आयोजनाहरूमा कार्यरत कामदारका घर क्षतिग्रस्त भएर केही दिन काम रोकिए पनि अहिले निरन्तर अघि बढेको निर्माणाधीन आयोजनाका अधिकारीहरूले जनाएका छन्। पर्वतमा मनाङ ट्रेड लिङ्क लिमिटेडको 20 मेगावाटको तल्लो मोदीखोला जलविद्युत आयोजना र चौधरी ग्रुपको हिमाल हाइड्रोले 15.1 मेगावाट क्षमताको मध्य मोदी जलविद्युत आयोजना निर्माण गरिरहेका छन्। नेपाल विद्युत प्राधिकरणको लगानीमा 14.8 मेगावाट क्षमताको मोदीखोला जलविद्युत केन्द्रले 15 वर्षदेखि उत्पादन दिइरहेको छ भने पर्वतकै चुवामा निर्माण भएको 10 मेगावाट क्षमताको तल्लो मोदीखोला 1 जलविद्युत आयोजनाले 3 वर्षदेखि नियमित उत्पादन दिँदै आइरहेको छ। यस्तै देउराली स्थित 1 मेगावाट क्षमताको पातीखोला जलविद्युत केन्द्रले पनि 5 वर्ष पहिलेदेखि विद्युत उत्पादन गर्दै आएको छ। वैशाख 12 गते आएको भूकम्पको समयमा तल्लो मोदीखोला जलविद्युत आयोजनाको सुरुङ निर्माणमा संलग्न मजदुरहरू दिउँसो खाना खानका लागि सुरुङबाट बाहिर निस्केका कारण मानवीय क्षति हुनबाट जोगिएका थिए। अहिले आयोजनाको काम नियमित रूपमा भइरहेको आयोजनाका जनसम्पर्क अधिकृत सुरेन्द्र बेलवासीले बताउनुभयो। 2069 भदौदेखि निर्माण सुरु भएको आयोजना 2073 असोजसम्म उत्पादन सुरु गर्ने गरी काम अघि बढेको छ, तर एक वर्ष थप समय लाग्ने देखिएको छ। 6 महिना अघि सुरु भएर 3 वर्षमा सक्ने लक्ष्यका साथ काम भइरहेको आयोजनाको सबै काम नियमित रूपमा अघि बढेको आयोजनाका प्रमुख कुमार बज्राचार्यले जानकारी दिनुभयो। 15 वर्ष पहिले निर्माण भइसकेको पर्वतको पातीचौर स्थित 14.8 मेगावाट क्षमताको मोदीखोला जलविद्युत केन्द्रको इन्टेक मर्मतको काम नियमित रूपमा भइरहेको छ। भूकम्पका कारण कुनै क्षति नपुगेको र मर्मतको काममा पनि प्रभाव नपरेको केन्द्र प्रमुख तारादत्त भट्टले बताउनुभयो। 3 वर्षदेखि उत्पादन हुँदै आइरहेको युनाइटेड मोदी 10लाई पनि भूकम्पले कुनै असर नपारेको आयोजनाका सञ्चालक सदस्य उपेन्द्र गौतमले बताउनुभयो। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।